नोट अफ डिसेन्ट किन हाल्नु भएन?
डिसेन्ट भन्नुभएको हजुरले। नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त।
अहिले पनि बताउनु भएन तपाईँले, गुमराहमा राख्नु हो यहाँ। अहिले पनि यहाँ गुमराहमा राख्नु हो। उपसमितिमा यस्तो निर्णय भएको भनेको हो, त्यो निर्णय भएको हो।
नोट अफ डिसेन्ट त राखिन्छ नि। धन्यवाद।
हामी
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
तपाईँ गुमराहमा राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
चाहिँ होइन, अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीहरूले लेखेका छन्।
होइन, एउटा क्वेसन मैले
उहाँले
समितिको रिपोर्टलाई विवादित
साथीहरू, दिलेनजी, मैले एउटा क्वेसन
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो। पहिला त उपसमितिको 1 वर्ष थियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
बादमा नगरिकन सुनिदिउँ त
छलफल गर्नै पर्दैन भनेको
होइन,
एकचोटि
कामै छैन त्यसको।
होइन, रेकर्ड सुनौ न हजुर, रेकर्ड सुनौ, रेकर्ड सुन्यो भने थाहा भइहाल्छ त।
मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
अनि
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो?
भएन, पछि गरौँला भन्नुभयो, पछि।
छलफल हो, त्यो उपदफा 5 होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु भयो?
यही त हो नि 5वटा।
कसरी बनाउनु हो?
होइन,
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के गर्नु?
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
यो राख्ने भने हो।
त्यस हुनाले।
अनि।